आफू दिन रात हिँड्ने बाटोमा भ्रष्टाचार भएको तपाईँ हाम्रो खुल्ला आँखाले देखिरहेको छौँ, तर एक शब्द बोल्नु सक्दिनौँ। अनि कुरा गर्छौँ हामी जाति उन्मुक्तिको, गोर्खाल्यान्डको। भ्रष्टाचार भएको तपाईँ हामीले देखिरहेछौँ, बुझिरहेछौँ। पहाडमा यो हुँदैछ, शिक्षा दीक्षा व्यवस्थादेखि लिएर हरेक ठाउँमा भ्रष्टाचार भइरहेको। इभन तपाईँको घर अगाडि नाली बनेको छ भनेदेखि त्यो नालीमा पनि कमिसन खोरहरूले कमिसन खाएको तपाईँ हामीलाई थाहा भएको कुरो हो, तर पनि चुप बस्ने गरिरहेको छौँ। अनि हामी कुरा गर्छौँ जाति उन्मुक्ति गोर्खाल्यान्डको। आखिर कहिलेसम्म आफ्नो कान थुन्ने, आफ्नो आँखा बन्द गर्ने, आफ्नो मुख बन्द गर्ने, कहिलेसम्म, कहिलेसम्म जनता पहाडको यो स्थितिलाई अझै बढाएर तपाईँहरूले लानु दिनुहुन्छ? यो स्थितिमा तपाईँहरू बस्नु चाहनुहुन्छ या यो स्थितिलाई सुधार गर्नु चाहनुहुन्छ? यो स्थिति भयो, अब पुग्यो हामीलाई, अब अमन भइसक्यो यो कुरोहरूले भनेर आवाज बनेर अगाडि आउनुहुन्छ, या त यही व्यवस्था, यही थाङ्ने, यही झोले झ्याम्टे, यही कमिसन खोर, लुट्टार, घुसखोरीहरूको बिचमा चाहिँ तपाईँ अनि तपाईँको छोराछोरीलाई हुर्काउनु चाहनुहुन्छ? डटेर लड्नुहोस्, डटेर सामना गर्नु सक्नु पर्यो। लडाइँ, विरोध, झगडा पर्नु, काटाकाट मारामार गर्नु भनेको होइन। यदि तपाईँले यो ठाउँको साँच्चै नै भलाइ चाहनुहुन्छ, यो समाजको साँच्चै भलाइ चाहनुहुन्छ, यो जातिको उत्थान भएको हेर्नु चाहनुहुन्छ भनेदेखिलाई यस्तो भ्रष्टाचारी, भ्रष्ट नीति भएको व्यक्ति नेताहरूसँग गाउँदेखि सुरु गर्नुहोस्, गाउँ आफ्नो घरको आँगनदेखि सुरु गर्नुहोस्, लडाइँ विरोध गर्नुहोस्। जे नराम्रो हुँदैछ, जे गलत हुँदैछ गलत भन्नुहोस्। तपाईँलाई टाउको छिन्नाउनु आउँदैन, यदि आयो भने, छिन्नायो भने पनि तपाईँले त्यतिको आफ्नोमा पनि आँट राखेर बस्नुहोस्। आउँछस् आइजा, म पनि जिउँदो छु, म पनि प्रमाण दिन्छु तँलाई भन्नु सक्ने हिम्मत चाहिँ तपाईँले राखेर लड्नुहोस्, तब आउँछ परिवर्तन, नभए हुँदैन। नभए यस्तै हो, नेताले प्रपर्टी कमाउँछ, झोले झ्याम्टे तल तल बसेको लिडरहरूले अलिअलि चापचुप पायो, झापझुप पायो, आफ्नो घर सर रङ्गायो होला होइन, आफूले के के सुविधा छ त्यो फुलफिल गर्न सक्छ, बाँकीहरू जस्तोको त्यस्तै। अनि हालत पहाडको यस्तै हो, तपाईँले देखिरहनु भएछ। सुधार त आउनु पर्यो, सुधार त हुनु पर्यो। हामी सोसियल मिडियामा करायो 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 भन्ला होइन, कहाँ गएर कराउनु, कहाँ गएर भन्ने? जनतासम्म पुग्ने ठाउँ एउटा राम्रो प्लेटफर्म सोसियल मिडिया हो र यही माध्यमद्वारा हजुरहरूलाई पनि अवेर गर्न चाहिरहेको। लडाइँ खेल्नु, काटाकाट गर्नु, मारामार गर्नु भनेको होइन, तर कमसेकम पनि गलत भइरहेको काममा आवाज त बन्नुहोस्, विरोध त गर्नुहोस्, ताकि यस्तो थाङ्ने नेताहरूले गर्दाखेरि तपाईँको गाउँ बिग्रिनु नदिनुहोस्। यस्तो थाङ्ने नेताहरूले गर्दाखेरि तपाईँको नानी, तपाईँको छोराछोरी, तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनीको भविष्य बिग्रिनुबाट चाहिँ तपाईँले पनि एक कदम अगाडि सारेर चाहिँ आफ्नो भविष्य निर्धारित गर्नुको लागि, उनीहरूको भविष्य निर्धारित गर्नुको निम्ति चाहिँ आवाज चाहिँ बन्नुहोस्। यति भन्न चाहेको नि, होइन, यति भन्न चाहेको। हस् त, सबैलाई आजको यो भिडियोबाट पनि म ओझेल हुन चाहन्छु। कृपया हजुरहरूले यो भिडियो यस्तो भिडियो म बनाउँछु, अन्यथा चाहिँ नलिनुहोस्। सोख छैन, रहर होइन, तर बाध्यता हो। जुन अवस्था दार्जिलिङको भएको छ त्यो अवस्था विषय लिएर भन्ने गर्छौँ, बोल्ने गर्छौँ भन्दै सबैबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।